मेरो डाक्टर का प्रायोजक जगदम्बा सिमेन्ट।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। कार्यक्रम मेरो डाक्टरबारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न रोग समस्या समाधान, उपचार विधि र नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने कोसिस गर्दछौँ। कार्यक्रम मेरो डाक्टरलाई यहाँहरूले बुधबार दिउँसो 2:30 बजे, बिहिबार बिहान 9:30 बजे, त्यस्तै गरी शनिबार बिहान 11:30 बजे इमेज च्यानल टेलिभिजनमा हेर्न सक्नुहुन्छ भने बिहिबार दिउँसो 1 बजे इमेज न्युज FM 103.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। र यहाँहरूको फुर्सदको समयमा www.imagechannels.com login गरेर पनि यस कार्यक्रमलाई हेर्न र सुन्न सक्नुहुन्छ। अवश्य पनि तपाईहरूको स्वास्थ्य हाम्रो सरोकार, त्यसैले कार्यक्रममा हामीहरू विभिन्न शारीरिक समस्या, मानसिक समस्याहरूबारे जानकारी दिने कोसिस गर्दछौँ। यसको समाधान, उपचार, नयाँ प्रविधि के छन् त, उपलब्धताहरूको बारेमा हामी जानकारी दिने कोसिस गर्दछौँ। र आजको कार्यक्रममा हामी कुरा गर्न लागिरहेका छौँ डेमेन्सिया, अल्जाइमर। प्राय धेरैलाई यो बारे थाहा छ पनि होला र कतिलाई थाहा छैन, कतिलाई यो शब्द नौलो पनि लाग्न सक्छ। के हो त यो डेमेन्सिया, अल्जाइमर के हो र यो कस्तो अवस्थामा हुन सक्छ, यो के कारणले हुन सक्छ, यसका उपचार उपलब्धताहरू के छन्, यसका रोकथाम के छन्, यसको बारेमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। कार्यक्रम अवधिभर यहाँहरूको साथ रहेमा अवश्य पनि आजको कार्यक्रम यहाँलाई जानकारीमूलक लाग्छ भन्ने हामीले आशा गरेका छौँ। यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर अरुण कुमार झा। उहाँ senior consultant old age psychiatrist and dementia specialist हुनुहुन्छ। उहाँ 27 वर्षदेखि यो डेमेन्सियाको क्षेत्रमा बेलायतमा कार्यरत हुनुहुन्छ यस क्षेत्रमा, र विशेष गरेर अल्जाइमर विस्मृति समाज नेपालका सल्लाहकार हुनुहुन्छ र उहाँ बेला बेला नेपालमा आएर यस सम्बन्धी जनचेतना फैलाउने काममा संलग्न हुनुहुन्छ र उहाँ यसमा आबद्ध पनि हुनुहुन्छ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार।
छोटो बसाइमा डाक्टर साहबलाई स्वागत गर्न पायौँ, धेरै खुसी लागेको छ। डाक्टर साहब यो क्षेत्रमा धेरै समयदेखि हुनुहुन्छ।
हजुर।
अब नेपाली परिप्रेक्ष्यमा भन्नुपर्दा डेमेन्सिया होइन शब्द नौलो हुन सक्छ, के हो त यो डेमेन्सिया नै के हो?
नौलो छ, किनभने नेपालको ज्येष्ठ नागरिकको जनसङ्ख्या बिस्तारै बढिरहेछ। अहिलेसम्म हाम्रो औसत आयु करिब 60 मात्रै थियो, तर अब बिस्तारै मान्छे 80, 90, 100 वर्षसम्म बाँच्ने गरेका छन्। राम्रो कुरा हो यो।
हजुर।
तर यसले चाहिँ के गरेको छ, एउटा नयाँ किसिमको चाहिँ समस्या चाहिँ खडा गरेको छ। ब्लड प्रेसर, डायबिटिज, हार्टको समस्या, प्यारालिसिसको समस्या, काम्ने रोग समस्या त तपाईँहरूले देखिन्छ, बाहिरबाट देखिन्छ भएको। तर एउटा भित्र नदेखिने समस्या के आएछ भन्दाखेरि अल्जाइमर्स रोग भन्ने समस्या आएछ। र अब यो ज्येष्ठ नागरिकमा चाहिँ यो धेरै हुन्छ यो। त्यसैले अहिलेसम्म हामी त्यति यो समस्यालाई चाहिँ त्यति विचार गरेका थिएनौँ। तर अब यो बाध्यता भएको छ हाम्रो लागि कि यो रोगबारे पनि जानकारी मात्रै होइन कि यसको लागि के कति गर्न सकिन्छ त्यसको लागि पनि हामीले प्रयास गरौँ।
हजुर, भने ज्येष्ठ नागरिकहरूमा भनौँ ओल्ड एजमा जब हामी मानिस बुढ्यौलीतर्फ लाग्छौँ तब यो समस्या डेमेन्सिया अथवा अल्जाइमर होइन, यो समस्या देखिन्छ भन्नुभयो डाक्टर साहबले।
हजुर।
के त डेमेन्सिया र अल्जाइमर भनेको एकै प्रकार हुन् अथवा के हो यो?
एकै प्रकार होइन, हरेक अल्जाइमर्स डिजिज डिमेन्सिया हो, तर डिमेन्सियालाई सबै डिमेन्सियालाई अल्जाइमर्स डिजिज भन्न सकिँदैन। भन्नुको मतलब कि अल्जाइमर्स डिजिज भनेको डिमेन्सिया गराउने सबभन्दा प्रमुख कारण, त्यसैले यसको चाहिँ प्राथमिकता आएछ।
हजुर, भनेपछि के डेमेन्सियाभित्र पनि विभिन्न प्रकार हुन्छन्?
हजुर।
जस्तै डाक्टर साहबले भन्नुभयो सबै अल्जाइमर डेमेन्सिया हो, तर सबै डेमेन्सिया अल्जाइमर होइन भने जस्तै गरेर डेमेन्सियाभित्र पनि त प्रकार हुन्छन् होला।
डिमेन्सिया हो होइन छन्।
हजुर।
अब यो त नेपालीमा यसलाई उल्था गर्न सकिँदैन।
जस्तै अल्जाइमर्स रोग हो त्यस्तै
हजुर
के अरे भ्यास्कुलर डिमेन्सिया भन्ने हुन्छ, लिवी बडी डिमेन्सिया भन्ने हुन्छ, फ्रन्टल डिमेन्सिया भन्ने हुन्छ र अन्य डिमेन्सिया भन्ने हुन्छन्।
हजुर,
भन्दा पनि 5 प्रकारका।
5 प्रकारका।
अन्यमा चाहिँ विभिन्न रोगले गर्दा हो, जस्तो कि तपाईँको बढी रक्सी खाएकोमा डिमेन्सिया गराउन सक्छ, त्यसलाई अल्कोहलिक डिमेन्सिया भनिन्छ। यदि कसैको थाइरोइड ग्ल्यान्ड हर्मोन प्रड्युस गरिरहेको छैन भने त्यसले पनि गराउन सक्छ। डायबिटिजले पनि भ्यास्कुलर डिमेन्सियाको रिस्क फ्याक्टरमा देखिन्छ। त्यसैले तर के भएको छ भन्दाखेरि अल्जाइमर्स अहिले पनि करिब 50देखि 60% कारण अल्जाइमर्स नै हो। र अर्को एउटा किन यसको प्रचार बढ्ता भएको छ भन्दाखेरि कि अल्जाइमर्स रोगको लागि औषधिहरू पनि आएछ बजारमा, त्यसले गर्दा यसको चाहिँ प्राथमिकता बढेको छ।
हजुर
अरू डिमेन्सियाहरूको चाहिँ औषधि आएको छैन, तर समस्या चाहिँ त्यही नै हो।
हजुर
अर्को एउटा यो यस रोगको एउटा के छ भन्दाखेरि विडम्बना के छ भन्दाखेरि कि एक पटक लागिसकेपछि यो बढ्दै जान्छ, यो कडा हुँदै जान्छ र फेरि यो दुई हप्ता, 4 हप्ता, 2 महिना, 4 महिनामा खतम हुने होइन रोग, यो वर्षौँसम्म जान्छ।
हजुर। डाक्टर साहबले भन्नुभयो अल्जाइमर डिमेन्सिया चाहिँ नदेखिने समस्या भयो, शारीरिक समस्या, मानसिक समस्या भयो होइन?
हजुर
भनेपछि यसका यसले चाहिँ प्रभाव पार्ने चाहिँ विशेषतः मानिसको शरीरमा प्रभाव पार्ने अङ्ग चाहिँ कुन हो र यसले कस्तो किसिमको सिम्टम्स, लक्षणहरू देखाउँछ?
हजुर, अब राम्रो क्वेसन तपाईँ उठाउनुभयो, किनभने देखिने एउटै कुरा हामी के देख्छौँ भन्दाखेरि बिर्सने, भुल्ने, यो कुरा चाहिँ बिरामीलाई पनि थाहा हुन्छ अलिअलि र बिरामीका घर परिवार छिमेकीहरूलाई पनि थाहा हुन्छ, त्यति मात्रै हुन्छ। तर यो उमेर लागेपछि मात्रै भएको हुनाले अलि मान्छेलाई कन्फ्युजन हुन्छ कि यो बुढेसकालमा त अलिअलि भुल्ने त भइ नै रहेको हुन्छ, कमन हो, यसलाई रोग कसरी भन्ने।
हजुर
अब त्यसैमा के अरे हाम्रो पब्लिकमा मात्रै होइन, हाम्रो डाक्टरहरूलाई पनि अलि समस्या आएको छ, किनभने त्यसको ट्रेनिङ छैन। सबभन्दा मुख्य र देखिने लक्षण त्यही हो, भुल्ने, बिर्सने।
हजुर
तर अरू अरू लक्षणहरू के छन् भन्दाखेरि अब आफ्नो काम आफूले गर्न नसक्ने, जस्तै यो रोग बढ्दाखेरि आफ्नो के अरे ब्याङ्कमा जाँदाखेरि पैसा झिक्न नसक्ने, यदि कोही कार्यरत छन्, कोही कुनै काममा लागेको छ भने आफ्नो काम चाहिँ गर्न नसक्ने, होइन।
हजुर।
अब म कहाँ पेसेन्ट आउँछ जब के भन्छ भन्दाखेरि कम्प्युटर खोल्छु, स्विच अन गर्छु, अब के गर्ने भन्ने कुरा थाहा हुँदैन। झन् बढ्दै गएकोमा के हुन्छ भन्दाखेरि रात दिनको अन्तर थाहा हुँदैन। राति 2 बजे उसलाई बिहान भइसक्यो भनेर हुन्छ, बिहान चाहिँ बेलुका भयो जस्तो लाग्छ। त्यसले गर्दा अरू मान्छेलाई चाहिँ अप्ठ्यारो हुन्छ, होइन, हुन्छ।
डेली लाइफ गर्नलाई अप्ठ्यारो हुन्छ।
त्यसले गर्दा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राति 3 बजे नै बाहिर गइदियो, मर्निङ वाक गर्न जान्छु भनेर गइदियो, त्यो अप्ठ्यारो हुन्छ। फेरि गयो भने बाटो बिर्सिहाल्छ, फर्केर आउन सक्दैन, हराउँछ मान्छे। भन्दाखेरि यी लक्षण नै हुन्। तर यी लक्षणहरू चाहिँ अब यसलाई यसको यो साठी आइगयो, यो बुढ्यौली लाग्यो भनेर हाम्रो समाजमा एउटा जुन मान्यता छ त्यसलाई चाहिँ हटाउन चाहिँ एकदम आवश्यक भएको छ। त्यसैले यो हामीले तपाईँहरूले जुन यो कार्यक्रम गर्नुभएको छ, आशा गर्दछु कि यस्ता समस्याबाट पीडित व्यक्तिहरू मा अल्जाइमर्स रोग अथवा अन्य किसिमको डिमेन्सिया हुने सम्भावना हुन सक्छ र यसको उपचार पनि यसको लागि केही गर्न सकिन्छ भन्ने पनि जागरुकता आओस् र समयमै यसको लागि चाहिँ निदानको लागि, इन्भेस्टिगेसनको लागि ठाउँ ठाउँमा व्यवस्था चाहिँ छ, अलिअलि छ तर छैन, आओस् भनेर त्यसपछि हामी पछि कुरा गरौँला यसको बारेमा। यी मुख्य चाहिँ लक्षण हुन्। अन्तमा मान्छे आफ्नो कुनै काम गर्न सक्दैन, जस्तै कि दिसा पिसाबको पनि ठेगान हुँदैन, जहाँ पाए दिसा पिसाब गर्यो। अब घरको मान्छेलाई के लाग्न सक्छ भने यो जान जान गरे होला, तर उसलाई थाहा छैन यो टोयलेट भनेको के हो।
थाहा छैन।
पछि पछि त के हुन्छ भन्दाखेरि मान्छे चाहिँ कुनै सामान, बहुमूल्य सामान राख्छ, राम्रो ठाउँमा, सेफ ठाउँमा राखिदिन्छ, पछि थाहा हुँदैन, अनि तैँले चोरिस, अरू कसैले लगिस् भनेर रिसाउँछ। त्यसले गर्दा परिवारभित्र सम्बन्ध चाहिँ हुन्छ, मेरो फलानुले चाहिँ मेरो पैसा सम्पत्ति नै लिन खोजिरहेछ भन्ने खासको लाञ्छनाहरू लगाउँछन्।
हजुर।
यो लाञ्छना लगाएको होइन, उसलाई चाहिँ वास्तवमा थाहा होइन, यो पनि एउटा लक्षण चाहिँ हो।
हजुर। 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 अब त्यसो भए डेमेन्सिया, अल्जाइमर भन्नु विशेष त अल्जाइमर के त निको हुने समस्या हो? निको हुन्छ यो उपचारपछि?
अब सुरुमै मैले भनेको थिएँ कि यो डिमेन्सिया भनेको यस्तो रोग हो कि बढ्दै जान्छ, यसको मतलब यसको क्योर चाहिँ छैन। तर ब्लड प्रेसर, डायबिटिज रोग जस्तै कन्ट्रोल गर्न सकिन्छ केही हदसम्म। केही खास कुराहरू गऱ्यो भने यसलाई चाहिँ स्लो गर्न सकिन्छ, तर साफ बन्द गर्न सकिँदैन,
हजुर। यो पूर्ण रूपले चाहिँ निको हुँदैन, मेन्टेन गरेर चाहिँ लैजान सकिन्छ।
निको हुँदैन। हजुर।
त्यसो भए डेमेन्सियाको विभिन्न प्रकार भन्नुभयो डाक्टर साहबले होइन, के त यो ट्रिटेबल डेमेन्सिया र नन ट्रिटेबल डेमेन्सिया पनि छन् त, हुनसक्छ?
यसको चाहिँ नियमतः डिमेन्सिया ट्रिटेबल हुँदैन, तर कुनै कुनै ट्रिटेबल कन्डिसनले गर्दा डिमेन्सिया अथवा डिमेन्सिया जस्तै देखिने समस्याको लागि केही गर्न सकिन्छ।
जस्तै?
जस्तै कि यदि कसैको थाइरोइड राम्ररी काम गरिरहेको छैन, थाइरोइड ग्ल्यान्ड, अनि त्यसले गर्दा बिर्सने, कन्सन्ट्रेसन कम हुने, आफ्नो काम गर्न अलि अप्ठ्यारो हुने यदि आएछ भने थाइरोइडको गोली खाएपछि त्यो निको हुन्छ सुरुमै यदि गऱ्यो भने, र पछि चाहिँ प्रोग्रेस हुँदैन, त्यसलाई रोक्न सकिन्छ, त्यसलाई हामी ट्रिटेबल भन्छौँ।
हजुर। हजुर।
तर यसको परिभाषा जुन छ डिमेन्सियाको, यो ट्रिटेबल चाहिँ होइन यो। तर यदि ब्लड प्रेसर कसैको हाई छ होइन, डायबिटिज कन्ट्रोल छैन, त्यसले गराउन सक्छ पछि गएर, त्यसको प्रिभेन्सन गर्न सकिन्छ। सुरुदेखि नै यदि कन्ट्रोल गर्नुहुन्छ भने आउँदै आउँदैन। त्यस्तै अल्कोहल, अब रक्सी बढ्ता प्रयोग गरेमा यो डिमेन्सिया गराउँछ पछि।
अल्कोहल,
त
मद्यपान, धुम्रपान दुवै।
धुम्रपान चाहिँ डाइरेक्टली डिमेन्सिया गराउँदैन, तर धुम्रपानले गर्दा मुटुको रोग लागेपछि त्यो ब्लड प्रेसर बढ्न सक्छ, स्ट्रोक प्यारालिसिस हुन सक्छ, र स्ट्रोक यदि ठुलो ब्रेनको ठुलो भागलाई यदि प्रभावित पर्छ भने त्यसले डिमेन्सिया फेरि गराउँछ।
हजुर।
त्यसैले इन्डाइरेक्टली रिस्क फ्याक्टरमा यो स्मोकिङ, धुम्रपान पनि आयो, रक्सी पनि आयो, मोटापा, वेट पनि आयो। हाम्रो जुन लाइफस्टाइल छ आजकल कि हामी अब एक्सर्साइज गर्दैनौँ, बसी बसी नै काम गर्छौँ, कम्प्युटर टेलिभिजनमै गर्छौँ, त्यो पनि आवश्यक छ। जुन जुन कुराले, जुन जुन लाइफस्टाइलले हाम्रो नन कम्युनिकेबल डिजिजहरू प्रिभेन्सन हुन्छ, त्यो गरेपछि भ्यास्कुलर डिमेन्सिया खास गरेर अल्जाइमर्स डिजिज पनि अलिकति गर्न सकिन्छ प्रिभेन्सन, तर भ्यास्कुलर डिमेन्सिया निकै गर्न सकिन्छ प्रिभेन्सन। प्रिभेन्सन मात्रै होइन कि एकपटक लक्षण देखा सकेपछि पनि यदि ब्लड प्रेसर डायबिटिजलाई कन्ट्रोल गर्यो भने त्यो फेरि डिमेन्सिया बढ्दैन।
हजुर।
त्यसैले धेरै कुराहरू चाहिँ गर्न सकिन्छ।
गर्न सकिने कुराहरू धेरै छन्।
हजुर हजुर,
सोझै रूपमा भन्नुपर्दाखेरि अल्जाइमर अथवा डेमेन्सिया ब्रेन होइन, हाम्रो दिमागसँग सम्बन्धित समस्या भए पनि यसको इन्टरलिङ्क चाहिँ अरू अङ्ग प्रत्यङ्गसँग पनि रहेछ।
एकदम हेड क्वार्टरको हो यो, एकदम एकदम, हजुर
भनेपछि हाम्रो शरीरको मुटुको चालदेखि लिएर लिभर फङ्सनिङदेखि लिएर किडनीको फङ्सनदेखि लिएर सबै चाहिँ राम्रो हुनु पर्यो डिमेन्सिया।
एकदम।